त्रिरत्न शरणम। बुद्ध धर्म संघ त्रिरत्नको शरणमा गएमा हामीले गरेका दुष्कर्म, अकुशल कर्म, पाप कर्महरूलाई कटन गर्न, पखाल्न अथवा त्यो दुष्कर्मको, अकुशल कर्मको, पाप कर्मको जुन परिणाम हुन्छ, फल हुन्छ, त्यो भोग्नबाट वञ्चित हुन सम्भव छ कि छैन, पाइन्छ कि पाइँदैन? यस विषयमा स्पष्ट पार्नका लागि गैर बौद्धहरूमा जुन दुष्कर्म, अकुशल कर्म, पाप कर्म, दुराचारी, भ्रष्टाचारी, अत्याचारी, बलात्कारी, हत्यारा, हिंसा चाहिँ गर्ने, ठग, चोर, यी डाँकाहरूलाई को जुन दुष्कर्मलाई पखाल्नका लागि जे जति एउटा पद्धतिहरू बनाइएको छ, जस्तै वैदिकहरूमा गङ्गामा गएर नुहाउने, पूजापाठ, होम आदि गर्ने, भाकल गर्ने अथवा जप गर्ने, त्यसपछि आफ्नो पाप दुष्कर्महरू पखालिन्छ भन्ने मान्यता। यता इस्लाममा नमाज पढ्ने, दिनको चाहिँ 3 चोटि, 4 चोटि, 6 पटकसम्मको नमाजी भन्ने र अल्लाहले रहिम गर्छ र पाप कटन हुन्छ भन्ने। यता जिससको होली ब्लडले हप्तामा एकचोटि अथवा गएर चाहिँ चर्चमा प्रार्थना गरेपछि आफ्ना पनि गल्तीहरू सबै माफ गरिदिन्छ भन्ने। यदि यो चाहिँ प्रकृतिमा यसरी कुनै चाहिँ दुराचारी, भ्रष्टाचारी, दुष्कर्मी, डाँका, चोर, फटा चाहिँ घुसखोरहरूको पाप कटन गरिदिने हो भने र ती सम्पूर्ण कटन गर्ने देवी गड अल्लाह र ईश्वरहरू त ती दुष्कर्मी, पापकर्मी अनि अकुशल कर्मीहरूको चाहिँ संरक्षक भएनन्। ती चाहिँ गडल्ला ईश्वर त ती दुष्कर्मीहरूलाई जब क्षमा गरिदिन्छन्, ती पाप क्षमा गरिदिन्छन्, हैन, चाहिँ भ्रष्टाचारी, अत्याचारी, बलात्कारीलाई क्षमा गरिदिन्छन् भने त ती झन् अर्को, तिनले झन् अर्को पाप गरेनन् र। डाँकालाई चाहिँ यदि पूजापाठ, होमादि र चाहिँ नमाज र चाहिँ प्रार्थनाले यदि माफ गरिदिन्छ भने डाँकाको झन् अर्को सरदार उनी भएनन् र यी गडल्ला ईश्वर। यसरी चाहिँ संसारमा पापलाई चाहिँ पखालिदिँदै जाने हो भने, विपाक अथवा प्रारब्धहरूलाई पनि पखालिदिँदै जाने हो भने त यो संसारमा त सत्कर्मी, चाहिँ कुशलकर्मी, असल व्यक्तित्व, सद्व्यक्ति त सम्भवै भएन बस्ने। यदि यही प्रणाली यदि संसारमा वास्तवमै थियो भने त यो संसार कति दिन टिक्ला? आजसम्म चल्दै चल्दैन थियो। र यदि यो चाहिँ नि पाप कटन गर्ने जुन प्रक्रियाका लागि जुन किसिमको चाहिँ नि एउटा प्रपञ्च रचिया छ, यो वास्तवमा यथार्थ थियो भने त यो संसारमा सम्भवतः हामी मानव जाति हुँदैनथ्यौँ होला। युद्ध, आतङ्क, लुट, हत्या, हिंसा अथवा मत्स्य न्याय चलिरहन्थ्यो। इभन बरु समुद्रमा कुनै किसिमको चाहिँ सिस्टम होला, प्रणाली होला। यो सबै एउटा भ्रमको खेती हो। यदि यस्ता दुराचारी, हत्यारा, पापी, भ्रष्टाचारी, घुसखोरी अथवा चाहिँ दुष्कर्मी, अकुशलकर्मी पापीहरूको चाहिँ पाप पखालिदिने कुनै पनि बहानामा हो भने त यहाँ युद्ध कहिले नरोकिने भयो, हित हिंसा कहिले नरोकिने भयो। त्यसैले त्रिरत्नको शरणमा जाँदैमा कदापि पनि आफूले गरेको दुष्कर्म, अकुशल कर्म, पाप कर्म कटन हुँदैन। त्यो अवश्यम्भावी छ, भोग्नै पर्छ। यसको एउटा उदाहरण सम्यक सम्बुद्धका दाहिने र बायाँ हात मानिएका सारिपुत्र र महामोग्गलाना अथवा मौद्गल्यायन भनिन्छ। मौद्गल्यायनको चाहिँ एउटा चाहिँ यथार्थ चाहिँ वास्तविकतालाई बुझाउनु हो भने यो सहज छ, यसलाई बुझाउन सकिन्छ। महामौद्गल्यायन अथवा मोग्गलानाको मृत्यु निग्रन्थहरूको कुटाइबाट भएको थियो। उनी यति शक्तिशाली थिए कि ऋद्धि बलबाट उनी एकछिन चाहिँ मानौँ यहाँबाट 10,000 किलोमिटर टाढा जानु थियो भने उनी एकैचोटि त्यहाँ पुग्थे। अहिलेको यो क्वान्टम फिजिक्सले टेले ट्रान्सपोर्टेसनको जुन कुरा ल्याएको छ त्यो त्यतिखेरै चाहिँ नि सम्भव भइराखेको थियो। कुनै पनि रूप धारणा गर्न सक्थ्यो, बाघ पनि बन्न सक्थ्यो, सिंह जे पनि बन्न सक्थ्यो। उनको ऋद्धिबल यति धेरै थियो कि उनी अरहन्त पनि भइसकेका थिए। तर उनले पूर्व जन्महरूमा, अतीतका धेरै पहिलेका जन्महरूमा गरेको एउटा जघन्य अपराध, जसले आफ्नै मातापिता, जो अन्धो मातापिता थियो, आफ्नो एउटा दुष्ट श्रीमतीको बहकाउमा आएर उनले ती मातापितालाई जङ्गलमा लगेर कुनै तीर्थ जाने बहानामा जङ्गलमा लगे र जङ्गलमा बीच जङ्गलमा पुगेपछि डाँकु आयो भनेर आफै कराए र मलाई डाँकुले पिट्यो भनेर आफ्नै तिघ्रा आफ्नै हातले थटाए र ए मेरो बाबुआमालाई नपिट भन्दै आफ्नो बाबुआमालाई लट्ठीले पिटे, ए मलाई पिट बरु मेरो बाबुआमालाई नमार भन्दै भन्दै चाहिँ नि के अरे आफ्नै आफैले आफ्नो बाबुआमालाई पिटी पिटी मारेर जङ्गलमा फालिदिएर आए। त्यही चाहिँ नि दुष्कर्मको परिणाम त्यति अरहन्त भइसक्दाखेरि पनि उनले भोग्नु परेको थियो र निग्रन्थहरूको पिटाइबाट पनि मर्नु परेको थियो। स्वयं सम्यक सम्बुद्ध तथागतलाई पनि यो विपाकले छोडेको थिएन। उनलाई पनि देवदत्तले पहाडबाट, चन्द्रगिरीबाट पहाडबाट चाहिँ ढुङ्गा खसाल्दा बुढी औँलामा घाउ लागेको थियो। यो पनि उनको अतीतको जन्मको चाहिँ नि धेरै अतीतका जन्महरूको चाहिँ एउटा विपाक बनेर बसेको थियो। त्यसैले त्रिरत्नको शरणमा गएर कहिल्यै पनि यो अकुशल कर्म, पाप कर्म अथवा चाहिँ नि दुष्कर्मको जुन विपाक छ त्यसलाई घटाउन सकिँदैन। तर के हुन्छ त भन्दा जब मिथ्या दृष्टिहरू हट्छ, यो संसारमा कसैले कसैको पाप घटन गर्न सक्दैन, कसैले कसैलाई पाप पखाल्न सक्दैन, कसैले कसैको पाप दुष्कर्म भोग्नबाट वञ्चित गराउन सक्दैन भन्ने यथार्थलाई छर्लङ्ग जब देख्न थाल्दछ र अतीतका आफ्ना दुष्कर्महरूलाई चाहिँ नि यो आजको वर्तमान कर्मसँग उनले दाँच्न सक्ने हुन सक्छ अथवा बुद्ध धर्म र सङ्घको बुद्ध धर्म, बुद्ध शिक्षा र बुद्ध मार्गको जुन यथार्थ ज्ञान उनको मन मस्तिष्कमा आउँछ, तब उसलाई यो वास्तविकताको जुन साक्षात्कार भइसके पछाडि जसरी महामोग्गलानाले आफ्नो मृत्युलाई सहजै स्वीकार्नु भएको थियो र पिटाइ खाएरै मृत्यु स्वीकार्नु भएको थियो, त्यसरी नै सहज रूपमै स्वीकार्न सकिन्छ। अर्थात् आफ्नो दुष्कर्मको फल मैले भोगिराखेको छु भन्ने जानकारी भएपछि चाहे जस्तोसुकै कारुणिक, जस्तोसुकै चाहिँ दरिद्र अवस्थामा, जस्तोसुकै पीडा भए पनि, जस्तोसुकै चाहिँ अवस्थालाई पनि सहज रूपमा सहन सक्ने होइन्छ। यही हो एउटा बुद्ध धर्म चाहिँ सङ्घको चाहिँ शरणमा गएमा पापलाई चाहिँ केही मात्रामा कम गर्न सकिन्छ अथवा पखाल्न सकिन्छ भन्नुको अर्थ। आफ्नो दुष्कर्महरूलाई, अतीतका दुष्कर्महरूलाई स्पष्ट देख्ने र मिथ्या दृष्टिहरू, अनावश्यक भ्रमहरू लामो समयदेखि भएका मानिसहरूमा मैले पाप घटाइदिन्छु, म यसो गरेर तेरो चाहिँ मुक्ति गरिदिन्छु, म यसो गरिदिन्छु भनेका भ्रमहरूलाई पनि यो होइन रहेछ है, यो त संसारमा मुतो रहन्छ, यो पद्धति भइदिने हो भइराख्यो भने त यो संसार चल्दै चल्दैन रहेछ। जस्तो आज कसैको चाहिँ नि एकजना हत्यारालाई कसैले माफ गरिदियो भने अर्को हत्याराले एकजनाले होली ब्लडले माफ गर्दाले त्यो गएर उसले हप्तामा चाहिँ दुईचोटि प्रार्थना गर्न सक्छ, हप्तामा चाहिँ के अरे दैनिक चाहिँ 8चोटि नमाज पढ्देला रे, उसले होम आदि जप त चाहिँ दैनिक गर्देला रे, हजारौँ वर्षसम्म गर्देला रे। अनि अर्को हत्यारालाई बचाउनु पऱ्यो, अर्को पापीलाई बचाउनु पऱ्यो, अर्को चाहिँ दुराचारी अर्को जो भ्रष्टाचारीलाई बचाइदिनु पऱ्यो। यसरी एउटालाई मात्रै बचाएर भएन, एउटा पद्धति राखिदिएछ भने पूजापाठ होम आदि गर्ने त जुनसुकै हत्यारा, जुनसुकै दुराचार, जुनसुकै चाहिँ पापीहरूले चाहिँ नि मैले आफ्नो फल चाहिँ पापको चाहिँ भोगाइ कम गर्नका लागि त त्यो क्षेत्रमा त ऊ त सदैव चाहिँ लागिराख्ने भयो। यहाँ त कसैले पनि हत्या हिंसाको चाहिँ नि भागीदारै हुनु नपर्ने भयो, त्यसको सजाय नै भोग्नु नपर्ने भयो, अनि यो संसार चल्छ। यस्ता किसिमका चाहिँ मिथ्या कुराहरू, भ्रमित कुराहरू, दिग्भ्रमित कुराहरूलाई पनि नबुझेर कसैले भनेकै भरमा लहलैमा चाहिँ नि मान्दै जाने हो भने चाहिँ मात्रै मानिसलाई पीडा हुने हो। नत्र सत्यको बोध भएपछि मानिसलाई आफ्नो कर्मको दुष्कर्मको फल भोग्न कुनै पीडा पनि हुँदैन र अब आइन्दाको जीवनमा उसले अर्को गल्ती अथवा चाहिँ दुष्कर्म, अकुशल कर्म, पाप कर्म पनि गर्दैन। यही नै हो बुद्ध धर्म। सङ्घको शरणमा गएमा पापमा पखालिन्छ भन्नुको अर्थ। धन्यवाद।